प्रदेश 2 को प्रदेशसभा बैठक सुरु, राजधानी तथा नामाकरण सम्बन्धी छलफल जारी। प्रधानमन्त्री कप क्रिकेट पुलिस समूह चरणमा पराजित। कैलालीमा मोटरसाइकलको ठक्करबाट महिलाको मृत्यु। पूर्व पश्चिम राजमार्ग अवरुद्ध। काठमाडौँका यी 17 ठाउँमा लगाउन पाइन्छ बुस्टर डोज। स्थानीय तहको निर्वाचनको मिति तत्काल घोषणा गरियोस् भन्दै गाउँपालिका र नगरपालिका संघले भन्यो। ठगी मुद्दामा गुण्डा नाइके विकास पुन पक्राउ। राष्ट्रका नाममा सम्बोधन गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको तयारी। पर्यटन मन्त्री प्रेम आलेलाई कोरोना संक्रमण पुष्टि। भारतमा पछिल्लो 24 घण्टामा थपिए 2.5 लाख कोरोना संक्रमित। गण्डकी प्रदेशमा कोरोना फैलियो। न नाकामा कडाई न पर्याप्त परीक्षण। लास जलाएपछि खरानीको सुप बनाएर पिउने अनौठो संस्कार। समयमै खोप आपूर्ति नहुँदा सुदूरपश्चिममा बुस्टर डोज खोप लगाउनेको कार्यक्रम स्थगित। मन्त्री आलेको निर्देशनमा पक्राउ परे 13 करोड नतिरी भाग्न लागेका क्यासिनो सञ्चालक। कोरोना खोप लगाउनेको भिडले झन बढायो कोरोना जोखिम। कोरोना विरुद्धको खोपको समस्या छैन भन्दै स्वास्थ्य मन्त्री खतिवड़ाको भनाई। माओवादी केन्द्र प्रदेश कमिटिका पदाधिकारीद्वारा पदभार ग्रहण। अधिकांश प्रदेशमा मौसम बदली। सुदूरपश्चिम र कर्णाली प्रदेशमा हिमपातको सम्भावना। कोरोना संक्रमित बढ्दो छैन अक्सिजनको जोहो। गण्डकीमा कोरोना संक्रमण तीव्र। एक महिनामै 30 गुणाले कोरोना बढ्यो। कोरोना प्रोटोकल मिच्दै भिड जम्मा गरेर मन्त्री रामकुमारी झाँक्रीको पत्रकार सम्मेलन। बालुवाटार जग्गा प्रकरण फाइल फिर्ता आएपछि पक्राउ परेका दम्पति पनि छुटे। सुनको भाउमा वृद्धि, चाँदीको तलामा 5 रुपियाँले बढ्यो। आजबाट कुन कुन जिल्लामा फेरि लकडाउन गरियो र नयाँ नियम सम्बन्धी ठूलो खबर। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन नेउपाने सदाको तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचार सुरु गरौँ। काठमाडौँकै 17 ठाउँमा बुस्टर डोज लगाइने प्रसङ्गबाट। स्वास्थ्य कार्यालय काठमाडौँले जिल्लाका 17वटा ठाउँमा अग्रपन्थीमा खटिएका व्यक्तिहरूलाई कोभिड विरुद्धको थप अतिरिक्त मात्रामा खोप बुस्टर डोज दिने भएको छ भने तत्कालका लागि अग्रपन्थीमा फ्रन्टलाइनर काम गर्नेहरूलाई बुस्टर मात्रा दिइनेछ। अहिले खोप सञ्चालन भइरहेका काठमाडौँका 17 खोप केन्द्रबाट बुस्टर डोज लगाउन सकिने स्वास्थ्य कार्यालयका प्रमुख शम्भु काफ्लेले जानकारी दिनुभएको छ। 8वटा सरकारी अस्पताल र नाकासहित 9वटा निजी अस्पतालबाट खोप दिन सुरु गरिएको काफ्लेले जानकारी दिनुभएको छ भने उनका अनुसार नेपाली सेनाको अस्पताल छाउनी, नेपाल प्रहरी अस्पताल महाराजगञ्ज, सशस्त्र प्रहरी अस्पताल बलम्बु, त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज र वीर अस्पताल महावैद्य, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल थापाथली सहित शुक्रबार अस्पताल टेकु, निजामती कर्मचारी अस्पताल नयाँ बानेश्वरमा बुस्टर डोज दिइने बताइएको छ। त्यसैगरी सुरक्षा अस्पताल सीतापाइला, जनमैत्री अस्पताल बालाजु, पिपुल्स डेन्टल कलेज सामाखुसी, नर्विक अस्पताल थापाथली, नोबेल अस्पताल सिनामंगल, बायद्य अस्पताल बल्खु सहित मेमोरियल अस्पताल कलङ्की, नयाँ बस पार्क, एपेक्स पोलिक्लिनिक जडीबुटीबाट पनि बुस्टर डोज दिन सकिन्छ भन्दै बताइएको छ। स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, सञ्चारकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, सरसफाइकर्मीहरू, सब व्यवस्थापनमा खटिनेहरू, एम्बुलेन्स चालक तथा सब वाहन चालक फ्रन्टलाइनरमा पर्दछन् भने यी चरणमा स्थानीय पालिका जनप्रतिनिधिहरू, स्थानीय तहका पालिकाका कर्मचारीका साथै सशस्त्रको बिओपीमा खटिएका जनपद प्रहरी सब व्यवस्थापनमा खटिने पर्दछन् भन्दै बताइएको छ। तपाईहरू हामीले बताएको वर्गमा पर्नुहुन्छ भने काठमाडौँका हामीले बताएको 17 ठाउँमा गएर कोरोनाको बुस्टर डोज लगाउन सक्नुहुनेछ। दर्शकवृन्द, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। उनको निजी सचिवालयका अनुसार मन्त्रीलाई कोरोना पुष्टि भएपछि सोमबारका लागि निर्धारित सबै कार्यक्रमहरू स्थगित भएका छन् र यसअघि आइतबार मन्त्री आलेले पशुपति धर्मशाला र नारायणहिटी दरबारको अवलोकनमा गएका थिए। त्यसैगरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको निर्देशनमा मन्त्रालयको एसएचएल म्यानेजमेन्ट प्रणालीका निमित्त प्रमुख कार्यकारी अधिकृत माइक बोल्सबरलाई नेपाल छोड्न रोक लगाइएको छ। क्यासिनो सञ्चालन गरे बापत उनले नेपाल सरकारलाई रु 13 करोड राजस्व तिर्नुपर्नेदेखि पनि हालसम्म नतिरी भाग्न लागेकाले मन्त्री आले र मन्त्रालयका सचिव महेश्वर नेउपानेको निर्देशनमा शनिबार राति 10 बजे साउथ अमेरिकामा उड्न लागेका क्यासिनोका निमित्त सिओ बोल्सोभरलाई विमानस्थलबाटै नियन्त्रणमा लिएको बताइएको छ। उनले ओसिपी एसियाको लगानीमा काठमाडौँको लाजिमपाट स्थित साङ्ग्रिला होटल र भैरवा स्थित टाइगर प्यालेसमा सञ्चालित दुई क्यासिनोको राजस्व तिरेका थिएनन् भने बुल्सोभरको सञ्चालन गरेका दुईवटा क्यासिनोको प्रति क्यासिनो रु 6 करोड 50 लाखका दरले दुई क्यासिनोको रु 13 करोड पुस मसान्तभित्रमा दाखिला गर्नुपर्नेमा अटेर गरी भाग्न लागेको थाहा पाएपछि रोक लगाइएको हो। विशेष गरी मन्त्री आलेको निर्देशनमा 13 करोड नतिरी भाग्न लागेका क्यासिनो सञ्चालक पक्राउ परेका छन्।
सरकारले सार्वजनिक सेवा लिन यही माघ 7 गतेदेखि खोप कार्ड अनिवार्य गर्ने भएपछि काठमाडौँको सिभिल अस्पतालमा खोपको पहिलो मात्रा लगाउनेको निकै लामो लर्को लागेको छ। सरकारले अघिल्लो वर्ष माघ 14 गते कोरोना विरुद्धको खोप लगाउन थालेको थियो भने कोरोना खोप केन्द्रहरूमा सुरुदेखि नै कोरोना खोप लगाउनेको भिड घटेको छैन। पछिल्लो समय भने कोरोनाको नयाँ भेरिएन्टको संक्रमण बढ्न थालेपछि सरकारले खोप लगाउन नागरिकहरूलाई बाध्य बनाउन नियम नै लागू गरेको छ। सरकारले कुनै पनि ठाउँमा 25 जना भन्दा बढीको भिड भेला हुन निषेध गरेको छ, तर सरकारले नै सञ्चालन गरेका खोप केन्द्रहरूमा हजारभन्दा बढी मानिसको लामो लाइन लागेको हुन्छ। त्यहीँबाटै कोरोना खोप लगाउनेको भिडमा झन कोरोना जोखिम बढ्यो भन्दै बताइएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। पश्चिमी न्यूनचापीय प्रणालीको सामान्य प्रभावका कारण आज प्रदेश 1 2 बाहेकका प्रदेशमा मौसम बदलिरहने महाशाखाले जानकारी गराएको छ। महाशाखाका अनुसार आज बिहान प्रदेश 1 बागमती र गण्डकी प्रदेशमा मौसम आंशिकदेखि सामान्य बदलिरहेको थियो भने साथै तराईका धेरै ठाउँमा हुस्सु र कुहिरो लागेको थियो। महाशाखाका अनुसार दिउँसो सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशमा मौसम सामान्यतया सफा रहेको थियो। सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना समेत रहेको बताइएको छ। दर्शकवृन्द, कोरोनाको तेस्रो लहर फैलिएसँगै गत पुस 25 गते नै सरकारले सार्वजनिक स्थानमा 25 जना भन्दा बढी मानिस जम्मा हुन निषेध गरेको थियो। पुस 25मा कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीको बैठकले सार्वजनिक ठाउँमा 25 जना भन्दा बढी मानिस भेला हुन नपाउने निर्णय गरेको थियो। त्यसलाई स्वास्थ्य मन्त्रालय र मन्त्री परिषदले पनि कार्यान्वयनमा लगिसकेका छन् भने जिल्ला प्रशासन कार्यालय काठमाडौँले पनि सार्वजनिक स्थानमा 25 जना भन्दा बढी भेला हुन रोक लगाइसकेको छ। प्रशासनको कडाइका बीच देशका प्रमुख प्रशासनिक केन्द्रमै कोरोना तीव्र गतिमा फैलिरहेको छ भने दुई दिनअघि मात्रै एमाले सचिव योगेश भट्टराईले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मास्क नलगाई केही बेर उभिँदा ट्रोल हुनु परेको थियो भने आइतबार मात्रै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका 3 सचिव सहित 40 जनालाई कोरोना पुष्टि भएको थियो। आइतबार नै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेलाई झण्डै 100 जनाको भिडसहित तेलङ्गाना स्थित धर्मशाला अनुगमनमा पुगेका थिए, तर सोमबारै उनलाई कोरोना संक्रमण पुष्टि भएको थियो। उनको अघि पछि लागेर रिपोर्टिङमा खटेका पत्रकार तथा मन्त्रालयका अधिकारी र पशुपति क्षेत्र विकास कोषका पदाधिकारी पनि कब कन्ट्र्याक्ट ट्रेसिङमा परेका छन्। सरकारी तहबाट भइरहेको गल्तीबीच सोमबार सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सिंहदरबार नजिकैको सहरी विकासको कार्यालयमा 25 जना भन्दा धेरैको भिड जम्मा गरेर पत्रकार सम्मेलन गरेकी छन्। आफ्नो कार्यकालको 100 दिन पुगेको उपलक्ष्यमा उनले पत्रकार सम्मेलन गरेकी हुन् भने सरकारले आइतबार नै जारी गरेको 36 बुँदे निर्देशन पत्रमा भिड जम्मा नगरी अब भर्चुअल्ली सार्वजनिक कार्यक्रम गर्न निर्देशन दिएको थियो भने तर झाँक्रीको पत्रकार सम्मेलनमा 50 हाराहारीमा मानिसहरू पुगेका थिए भने भर्चुअली गर्न सकिने पत्रकार सम्मेलनका नाममा बढाइएको भिडले सरकारकै निर्देशन पनि उल्लङ्घन गरेको बताइएको छ। यसअघि सिंहदरबारमै कार्यरत कर्मचारीमा पनि कोरोना फैलिएसँगै श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठको सोमबारमै हुने पत्रकार सम्मेलन पनि स्थगित भएको छ। आज नेपाली बजारमा सुनको भाउमा सामान्य वृद्धि देखिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबारको तुलनामा सुनको भाउ प्रति तोला 100 रुपियाँले बढेको छ र यसैगरी छापावाला सुन प्रति तोला 92,500 रुपियाँमा पुगेको छ भने तेजाबी सुनको भाउ 92,000 कायम भएको छ। त्यस्तै चाँदीको भाउ पनि आइतबारको तुलनामा प्रति तोला 5 रुपियाँले बढेर चाँदी प्रति तोला 1255 रुपियाँमा कारोबार भइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रका नाममा सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्री नियुक्त भएपछि पहिलो पटक शेरबहादुर देउवाले राष्ट्रका नाममा सम्बोधन गर्ने तयारी गरेको भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। सरकार गठन भएको 6 महिनाको सन्दर्भ पारेर प्रधानमन्त्रीले सम्बोधन गर्ने तयारी भइरहेको बताइएको छ, तर सम्बोधनको मिति र समय भने तय भइसकेको छैन। 1-2 दिनमा प्रधानमन्त्रीले सम्बोधन गर्नुहुन्छ। प्रधानमन्त्रीका स्वकीय सचिव भानु देउवाले बताएअनुसार त्यसको तयारी भइरहेको छ। असार 29 गते प्रधानमन्त्री नियुक्त भएका देउवाले संसदमा विश्वासको मत लिएपछि सम्बोधन गरेका थिए भने प्रधानमन्त्री नियुक्त भएपछि राष्ट्रका नाममा सम्बोधन गर्ने प्रचलन रहिआएको छ। तर पाँचौं पटक मुलुकको प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले सरकारको गठनको 6 महिनासम्म पनि राष्ट्रका नाममा सम्बोधन गरेका छैनन् र सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पनि प्रधानमन्त्रीको सम्बोधन मार्फत सरकारका 6 महिनाका उपलब्धि सार्वजनिक गरिने समेत बताउनु भएको छ। दर्शकवृन्द, छिमेकी मुलुक भारतमा पछिल्लो 24 घण्टामा 2,58,079 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै त्यहाँ हालसम्म कोभिड संक्रमितको संख्या कुल 3,73,80,000 पुगेको छ भने त्यस्तै पछिल्लो 24 घण्टामा 385 जना संक्रमितको ज्यान गएको भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो पटक थपिएका मृतकको संख्यासँगै भारतमा हाल कुल 4,86,451 जना संक्रमितको ज्यान गइसकेको छ भने यसबाहेक कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्टका संक्रमितको संख्या दिनमा 6.02% वृद्धि भएको छ पछिल्लो 24 घण्टामा 466 जना ओमिक्रोन भेरिएन्ट संक्रमित थपिएसँगै यो भेरिएन्टबाट संक्रमित हुनेको संख्या 8209 पुगेको भारतीय समाचार माध्यमहरूले जनाएका छन्। भारतमा तेस्रो लहरसँगै सक्रिय संक्रमितको संख्या पनि बढेको छ भने हाल त्यहाँ सक्रिय संक्रमितको संख्या 16,56,341 रहेको छ भने निको हुने दर 94.27 रहेको छ। साथै दैनिक संक्रमण दर 19.65% रहेको मन्त्रालयले जनाएको छ। कोरोना महामारीको दोस्रो लहर चरम अवस्थामा पुगेका बेलामा गण्डकी प्रदेशमा सक्रिय संक्रमितको संख्या 7000 नाघेको छ। स्थिति यस्तो भयावह भयो कि अस्पतालमा संक्रमितले उपचारका लागि बेड नपाउने स्थिति आइसकेको छ। दैनिक वैशाख अन्तिमदेखि असार पहिलो हप्तासम्म आइपुग्दा दैनिक 30-32 जना संक्रमितको मृत्यु भइरहेको थियो भने अस्पतालमा गम्भीर प्रकृतिका बिरामीको चाप बढेर बेड पनि नपाउने अवस्था आइसकेको थियो। जेठ 24 गते अक्सिजन अभावकै कारण पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारत एकजना सुत्केरीसहित 8 जना संक्रमितले ज्यान गुमाएका थिए। दोस्रो लहर उच्चतम अवस्थामा पुगेका बेलामा गम्भीर संक्रमितलाई नै धान्ने अवस्थामा पुगेको बेड र क्षमताभन्दा बढी संक्रमित राखेर उपचार गर्नु परेको सम्झन्छन् र लेखनाथ स्थित सरुवा तथा संक्रामक रोग अस्पतालका निर्देशक डाक्टर विकास चगौचन संक्रामक तथा सरुवा रोग अस्पताल प्रदेश स्तरबाट कोरोना उपचारका लागि तोकिएको एकमात्र सरकारी अस्पताल पनि हो। हाम्रो अस्पतालको खास क्षमता 50 हो, तर त्यति बेला 60 बेड भरिएर पनि बाँकी बिरामीलाई बेटिङ बेन्चमा राखेर उपचार गर्नुपर्ने अवस्था आएको थियो भन्दै बताइएको छ। विशेष गरी गण्डकीमा कोरोना फैलिएको छ भने न नाकामा कडाइ गरिएको छ, न त पर्याप्त परीक्षण नै गरिएको छ। सरकारले फ्रन्टलाइनरहरूलाई आइतबारदेखि नै कोरोना भाइरस विरुद्धको बुस्टर डोज खोप लगाउने भने पनि सुदूरपश्चिममा भने अझै पनि सुरु हुन सकेको छैन। कैलाली सहित प्रदेशका सबै जिल्लामा नियमित खोप कार्यक्रम सञ्चालन भइरहे पनि बुस्टर डोज भने लगाउन ढिलाइ भएको छ। सरकारले घोषणा गरे अनुसार प्रदेशमा आवश्यक पर्ने खोप नपठाउँदा फ्रन्टलाइनरहरूलाई बुस्टर डोज लगाउन नसकेको बताइएको छ। प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढी उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख कृष्णबहादुर बोहराले बुस्टर डोजका लागि आवश्यक पर्ने भ्याक्सिन आपूर्ति नभएकाले अहिले नियमित खोप कार्यक्रममा मात्र सञ्चालन भइरहेको समेत जानकारी दिनुभएको छ। हामीले कोरोना भाइरस विरुद्धको नियमित खोप कार्यक्रमलाई जारी राखेका छौँ, बोहराले भनेका छन्। फ्रन्टलाइनमा काम गर्दै स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मी बुस्टर डोजका लागि आइरहनु भएको छ, तर हामीसँग भ्याक्सिन नभएकाले लगाउन सकिएको छैन, आउने बित्तिकै सुरु गर्छौँ भन्दै बताइएको छ। धनगढी उपमहानगरपालिकाका कार्यालय मात्र नभएर बुस्टर डोज लगाउन फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्य कार्यालय, स्वास्थ्यमा आपूर्ति केन्द्र लगायतका निकायमा धाउन थालेका छन्, तर संघीय सरकारले पठाएको खोप धनगढी आइपुगेका कारण बुस्टर डोज खोप लगाउने कार्यक्रम भने सञ्चालन हुन सकेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले कोरोना विरुद्ध खोप अभियान उच्च प्राथमिकताका साथ सञ्चालन भइरहेको जानकारी दिएका छन्। समाजवादी प्रेस संगठन मोरङले सोमबार विराटनगरमा आयोजित पत्रकार भेटघाटमा उनले खोप अभियान सातैवटी प्रदेशमा तालिका बनाएर अझ प्रभावकारी रूपमा सञ्चालन गर्ने सरकारको नीति रहेको बताएका छन् भने उनले कोरोना विरुद्ध खोपको समस्या नरहेको जनाउँदै अहिले 4 करोड डोज खोप रहेको समेत बताएका छन्। समग्र जनसङ्ख्याका आधारमा 40% जनताले खोप लगाइसकेको जानकारी दिँदै उनले खोपका लागि अस्थायी डेस्क पनि राखिने बताएका छन् र बढी भिडभाड हुने सहरमा नियमित खोप सञ्चालन गर्ने सरकारको तयारी रहेको छ, मन्त्री खतिवड़ाले भनेका छन्। हालसम्म 2 करोड 80 लाख खोप डोज लगाइसकिएको छ र उनले गत पुस 4 देखि नै 12 वर्ष माथि र 18 वर्ष मुनिका बालबालिकाहरूलाई खोप लगाउने कार्य सञ्चालन भइरहेको बताएका छन्। मन्त्री खतिवड़ाका अनुसार अहिलेसम्ममा 2 डोज लगाउने नागरिकको प्रतिशत 60 पुगेको समेत उहाँले बताउनु भएको छ। विशेष गरी कोरोना विरुद्ध खोपको समस्या छैन भन्दै स्वास्थ्य मन्त्री खतिवड़ाले भनेका छन्। दर्शकवृन्द, नेकपा माओवादी केन्द्र प्रादेशिक कमिटिका पदाधिकारीहरूले पदभार ग्रहण गरेका छन्। विराटनगर स्थित प्रादेशिकको कार्यालयमा आइतबार साँझ एक कार्यक्रम जारी गर्दै पदाधिकारीहरूले पदभार ग्रहण गरेका छन्। माओवादी केन्द्रका प्रादेशिकका इन्चार्ज राम कार्की, सह इन्चार्ज सावित्री कुमार काफ्ले, केन्द्रीय सदस्य हिमाल राई र इन्द्रबहादुर आङ्बोले पदाधिकारीहरूलाई पदभार ग्रहण गराएका हुन् भने माओवादी केन्द्रको प्रादेशिकमा अध्यक्षमा हर्कबहादुर नेम्बाङ मिक्सो विजयी भएका थिए। उपाध्यक्षमा मणिकुमार साम्पाङ, देवा चामलिङ र शिवकुमार डाङ्गी, सचिवमा गणेश उप्रेती, सहसचिवमा कुमारी राई, सागर किराँती र ऋषिराम ढुङ्गाना तथा कोषाध्यक्षमा रेवतराज पुरी गगन विजयी भएका थिए। 9 जना पदाधिकारीका लागि गत पुस 7 गते निर्वाचन भएको थियो भने माओवादी केन्द्रले प्रादेशिकको प्रथम अधिवेशन गत मङ्सिर 25-26 गतेको सम्पन्न गरेको थियो भने उक्त अधिवेशनबाट निर्वाचित 259 जना कार्यसमिति सदस्य मतदानमा सहभागी भएका थिए। दर्शकवृन्द, गण्डकी प्रदेशमा पछिल्लो एक महिनामा कोरोना संक्रमण दर 30 गुणाले बढेको छ। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका प्रदेश स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका संयोजक डाक्टर नवराज शर्माका अनुसार गत पुस 9 गते प्रदेशमा 7 जनाको संक्रमण पुष्टि भएकोमा माघ 2 गते 213 जनामा संक्रमण पुष्टि भएको छ। 9 जिल्ला रहेको गण्डकी प्रदेशमा पुस 9 गते कास्कीका मात्र 6 जना महिला र 1 जना पुरुषको संक्रमणको पुष्टि भएको थियो भने जबकि माघ 2 कास्कीमा 158, स्याङ्जाका 20, लमजुङका र नवलपरासीका बर्दघाट सुस्ता पूर्वमा 12 12, तनहुँका 4, बागलुङको 3, गोर्खाका 2 तथा म्याग्दी र पर्वतका एक एक जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। पुस 9 गतेदेखि क्रमिक उकालो लागेको कोरोना संक्रमण दर हरेक दिन 23, 13, 14, 16, 27, 19, 13, 16, 22, 16, 38, 70, 124, 121, 165, 183, 206 हुँदै 203मा पुगेको छ। विशेष गरी गण्डकीमा कोरोना तीव्र रूपमा फैलिन थालेको छ भने एक महिनामै 30 गुणाले कोरोना बढेको छ। दर्शकवृन्द, प्रदेश 2 को प्रदेशसभा बैठक सुरु भएको छ। बिहिबार 11 बजे सुरु हुने भनिएको बैठक करिब 2 घण्टापछि सुरु भएको थियो भने बैठकमा प्रदेश 2 को राजधानी तथा नामाकरण सम्बन्धी अध्ययन विशेष समितिको प्रतिवेदनमाथि छलफल जारी रहेको छ। अध्ययन विशेष समितिले प्रदेशको नाम मधेस, जानकी, मिथिला, भोजपुर मध्ये मधेस तथा राजधानी जनकपुर सहित उत्तम पूर्वमा ढल्के बगर कमला हुँदै दक्षिणमा नेपालको सीमासम्ममा वीरगञ्ज महानगरपालिका र वीरगञ्ज सिमरा जितपुर निजगढ हुँदै सिमरनगढसम्मको भूगोल समितिको प्रतिवेदन पेश गरिएको छ भने प्रदेशसभा सचिवालयका अनुसार सहमति भए सहमतिमा र सहमति नभई मतदानबाट राजधानी तथा नामाकरण सम्बन्धी विषयमा निर्वाचन र निर्णय लिने समेत बताइएको छ। प्रदेशसभा मतदानका लागि पहिले राजधानी सम्बन्धी प्रस्ताव प्रस्तुत गरिने बताइएको छ। पहिले मतदानमा हुने प्रस्ताव 2/3 बहुमतले पारित भए प्रदेशको नाम र राजधानी टुङ्गिनेछ, तर मतदानबाट समेत प्रदेश 2 नम्बरको नाम र राजधानी टुङ्गिने संकेत देखिएको छैन। प्रदेशको नाम मधेस जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र माओवादी केन्द्रले जानकी नाम एमाले र नेकपा एकीकृत समाजवादी तथा मिथिला भोजपुर काङ्ग्रेसले प्रस्ताव गरेको हो। विशेष गरी प्रदेश 2 को प्रदेशसभा बैठक सुरु भएको छ भने राजधानी तथा नामाकरण सम्बन्धी छलफल जारी रहेको छ। दर्शकवृन्द, नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप पुरुष T20 cricket प्रतियोगितामा सोमबार प्रदेश 1लाई 6 विकेटले पराजित गरेको छ। यसअघि नै समूह 1 को विजेताको रूपमा पुलिसले सेमिफाइनलमा पुगिसकेको छ भने समूहमा चारै खेल जितेको पुलिस 8 अङ्क जोड्दै समूह विजेता भन्दा 5 अङ्क जोडेको आर्मी समूह उपविजेता बनेको छ। शनिबार नै हुनुपर्ने पुलिस र प्रदेश 1 बीचको खेल कोरोना संक्रमणको आशंकाका कारण स्थगित गर्दै आज खेलाइएको हो भने कुशल भुर्तेलले 44 रन बनाएपछि प्रदेश 1ले दिएको 102 रनको लक्ष्य पुलिसले 13.1 ओभरमै खेल्दै 4 विकेट गुमाएर पूरा गरेको थियो भने भुर्तेलले 28 बल खेल्दै 3 चौका र 3 छक्का प्रहार गरेका थिए। विशेष गरी प्रधानमन्त्री कप क्रिकेटमा पुलिस समूह चरणमा अपराजित भएको छ। दर्शकवृन्द, कैलालीमा मोटरसाइकलको ठक्करबाट एकजना महिलाको मृत्यु भएपछि स्थानीयले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लम्केचुवा नगरपालिका 4 को बलिया 6 प 8786 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा सोही ठाउँकी 55 वर्षीय मनसरा नेउपानेको मृत्यु भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरिएका अनुसार ठक्करबाट घाइते ती महिलाको उपचारका क्रममा कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको हो भने घटनाको विरोधमा सोमबार बिहानैदेखि स्थानीयले लम्केचुवा नगरपालिका 4मा पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका छन् र मोटरसाइकल चालकहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने र पीडित परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने माग राख्दै उनीहरूले राजमार्ग अवरुद्ध पारेपछि सवारी साधन सञ्चालन हुन सकेका छैनन् र स्थानीयले टायर बालेर राजमार्गमा प्रदर्शन पनि गरिरहेका छन्। स्थानीय सरकारका प्रतिनिधिमूलक संस्थाहरू गाउँपालिका, राष्ट्रिय महासंघ नेपाल, नेपाल नगरपालिका संघ र जिल्ला समन्वय समिति महासंघले तत्काल स्थानीय तहको निर्वाचन मिति घोषणा गर्न माग गरेका छन्। सोमबार संयुक्त विज्ञप्ति जारी गर्दै तिनवटै संस्थाले स्थानीय तहको निर्वाचन प्रक्रिया तत्काल सुरु गर्न भनेका हुन्। समयमै निर्वाचन नभई पालिका प्रमुख अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष र वडाध्यक्षले गर्दै आइरहेका सिफारिस लगायतका कार्यहरू अवरुद्ध हुने र त्यसले लोकतन्त्र र संघीय शासन प्रणालीप्रति नै नकारात्मक प्रभाव पर्न सक्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। संविधानले नै जनप्रतिनिधि बिनाको स्थानीय सभा र कार्यपालिकाको व्यवस्था नगरेको र म्याद थपेको पनि व्यवस्था नगरेकाले समयमै निर्वाचन गर्नुको विकल्प नरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ र निर्वाचन आयोगले आगामी वैशाखभित्रै निर्वाचन गर्ने गरी सुझाव दिएको छ, तर सरकारले निर्वाचनको मिति तोकेको छैन। यही बेला तिनवटै संस्थाले विज्ञप्ति निकालेर सरकारको ध्यानाकर्षण गराएका हुन्। दर्शकवृन्द, दाङका गुण्डा नायकी विकास पुन काठमाडौँमा पुनः पक्राउ परेका छन्। पुन 50 लाख रुपियाँ ठगी गरेको आरोपमा काठमाडौँमा पक्राउ परेका हुन्। पक्राउ परेका पुनलाई जिल्ला झिकाउन प्रहरीको टोली काठमाडौँ पठाइएको जिल्ला प्रहरी प्रमुख एसपी सुरेश काफ्लेले बताएका छन्। पुन विरुद्ध नदीजन्य पदार्थको काममा 50 लाख रुपियाँ ठगी गरेको भन्दै कपिलवस्तुका तिलक थापाले मुद्दा दर्ता गराएका थिए भने पुन विरुद्ध परेको उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालय दाङले पक्राउ पुर्जी समेत जारी गरेको थियो। पीडित पक्षले पुन विरुद्ध 3 महिना अघि मुद्दा दर्ता गराएको एसपी काफ्लेले जानकारी दिएका छन् र पुनलाई दाङ ल्याएर अत्यावश्यक कानुनी प्रक्रिया अघि बढाइने समेत उहाँले बताउनु भएको छ।
दर्शकवृन्द, दुनियाँमा मानव समुदायका असंख्य परम्परागत संस्कार विद्यमान रहेका छन्। संसारमा समुदाय पछि मानिसहरूको अन्तिम संस्कार र तौर तरिका पनि फरक फरक छ। दक्षिण अमेरिकामा एउटा आदिवासी समुदाय यस्तो छ जहाँ मानिसको मृत्युपछि लास पोलेर खरानीको सुप बनाएर खाने चलन रहेको छ। लास जलाएको खरानीको सुप बनाएर खाने चलन भएको आदिवासी समुदायको नाम यानोमामी हो। कतिपय रिपोर्ट अनुसार त यो समुदायमा मृतक मानिसको मासु पनि खाने चलन रहेको छ। यो जनजाति समुदायलाई यानब वा सिनेमा पनि भन्ने गरिन्छ। दक्षिण अमेरिकामा ब्राजिल, भेनेजुला लगायतका देशमा यो आदिवासी समुदायको बसोबास छ भने यस समुदायको सभ्यता पश्चिमी सभ्यता भन्दा पनि बिल्कुलै फरक रहेको बताइएको छ। यो समुदायमा मृत्यु संस्कार नै निकै अनौठो छ, जसलाई एन्डोक्यालिबेलिज्म पनि भन्ने गरिन्छ, जस अन्तर्गत मानिसहरूले आफ्नो परिवारका मृतकको व्यक्तिको मासु खाने गर्दछन्। दर्शकवृन्द, बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा प्रकरणमा म्याद गुज्रिएपछि पक्राउ परेका व्यक्ति पनि छुटेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले किर्तेको कसुरमा अनुसन्धान सकेर प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाए पनि वकिल कार्यालयले फाइल फिर्ता पठाइदिएको थियो भने म्याद सकिने एक दिन बाँकी हुँदा सरकारी वकिल कार्यालयले अनुसन्धान र प्रमाण नपुगेको भन्दै प्रहरीलाई नै फाइल फिर्ता गरेको थियो। सीबीआईले प्रतिवेदनमा 350 बढीलाई प्रतिवादी बनाए पनि दुईजना मात्रै पक्राउ परेको थियो भने सीआईबीले जग्गा हिनामिना गर्दाका लेखनदास 57 वर्षीय रामकुमारी सुवेदी र उनकी पत्नी 55 वर्षीय माधवी सुवेदीलाई पक्राउ गरेको थियो। फाइल नै फिर्ता आएपछि 22 दिन थुनेर उनीहरूलाई पनि छाडिएको छ भने सीआईबीका प्रवक्ता श्यामकुमार महतले सरकारी वकिल कार्यालयको सहमति लिएर खोजेको बखत उपस्थित हुने गरी छाडिएको समेत बताइएको छ। पुस 6 गते उनीहरूलाई पक्राउ गरेर 300 बढी पक्राउ पुर्जी जारी भए पनि अन्यलाई पक्राउ गरिएको थिएन। दर्शकवृन्द, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।